आजको दिन
गौरा पर्व विशेष सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। सुदूरपश्चिमेलीहरूको महत्वपूर्ण पर्व गौरा धुमधामसँग मनाइँदैछ। गौरालाई गमरा भन्ने प्रचलन पनि रहेको छ। यो पर्व सुदूरपश्चिमका साथै भारतको कुमाउँ, गढवाल तथा कर्णाली क्षेत्रका केही जिल्लाहरूमा समेत मनाइने गरिन्छ। गौरा पर्व त्यस क्षेत्रको ऐतिहासिक मौलिक पर्व हो। अहिले यो पर्व काठमाडौँ र विदेशमा बस्नेले समेत धुमधाम साथ मनाउन थालेका छन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी कठोर तपस्या गरेको र मनोकामना पूरा भएको सम्झनामा ती क्षेत्रहरूमा यो पर्व मनाउने गरिन्छ। काँस, कुश, सामा, तितेपाती र अपामार्गको बिरुवा समावेश गरी देवीको आकार बनाएर सप्तमीको दिन भित्र्याइएको गौरालाई अष्टमीको दिन निराहार बसेर पूजा आजा गर्ने प्रचलन छ। गौरा पर्वको महत्वपूर्ण प्रसादको रूपमा बिरुडा र व्रतालु महिलाहरूले दुबो धागो धारण गर्ने गर्दछन्। गौरा पर्वबारे बताउनुहुँदै डोटेली साहित्यका जानकार संस्कृतिविद आरडी प्रवास चटौत।
गोरा पर्व महत्वपूर्ण तिथि हो हाम्रो हिमवत खण्डको। र यो गोरा पर्व प्राचीन कालदेखि नै मानिँदै आएको छ, वैदिक कालदेखि नै। र यसको मूल तिथि अमुक्ताभरण सप्तमी हो। अमुक्ताभरण सप्तमीमा यसको मुख्य पूजा हुन्छ र त्यसको लागि बिरुडा भन्ने जुन अक्षता हुन् त्यो पहिले नै तयार हुन्छन्। र यो अमुक्ताभरण सप्तमीको व्रत चाहिँ यति महत्वपूर्ण छ कि त्रेता युगमा नहुषकी पत्नीका सन्तानहरू बाँच्न थालेनन् र उनलाई उनको गुरुले उपदेश दिए, तिमी अमुक्ताभरण सप्तमीको व्रत गर भनेर। र उनले अमुक्ताभरण सप्तमीको व्रत गरेपछि उनका सन्तानहरू सुरक्षित भए। त्यस्तै त्रेतामा आएर देवकीका पुत्रहरू पनि कंसले उ गर्न थाल्यो। त्यति बेला गुरुले उनलाई उपदेश दिए कि तिमी अमुक्ताभरण सप्तमीको व्रत गर भनेर। र देवकीले पनि अमुक्ताभरण सप्तमीको व्रत गरिन् त्रेतामा र सन्तानको सुरक्षा भयो भन्ने हाम्रो पौराणिक कथन छ। त्यसले यो महत्वपूर्ण पर्व हो। र यो पर्वमा मुख्य गरेर गौरी महेश्वर शिवजी सहित गौराको पूजा हुन्छ। अष्ट मातृकामा गौरा प्रथम उसमा आउँछन्। प्रथम शैलपुत्री छ भनेर उनी शैलपुत्री हुन्। द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरीति चाष्टमं। यति आठ उसमा प्रथम नम्बरमा गौराको नाम आउँछ। त्यसले यिन सर्वशक्तिमान सम्पूर्णलाई नेतृत्व गर्ने हुन् र त्यसको मूल तिथि अमुक्ताभरण सप्तमी हो। त्यो आधार मानेर पूजा गरिन्छ र भोलिपल्ट गौरी महेश्वर दुईटो गरेर विशेष पूजा हुन्छ दुर्वाष्टमीको दिन। दुर्वाष्टमीको दिन महिलाहरूले दुग्धाको भन्ने सूत्र लगाउँछन्। दुग्धाकोलाई अमृतोद्भवाम भनेर भनेको छ। अमृतबाट जन्मेको जुन दुर्वा हो त्यसबाट ग्रन्थि बनाइले त्यो दुग्धाको नामले नामकरण भयो र त्यसले महिलाले वर्ष दिनमा एक दिन धारण गर्छन् र त्यो उनको परिवारमा उनको स्वयंमा रक्षा गर्ने सूत्रको रूपमा लिइन्छ। पुरुषहरूले वर्ष दिनमा एक दिन जनेऊ धारण गर्छन्, महिलाहरूले पनि त्यही रूपमा वर्षमा एक दिन दुग्धाको धारण गर्छन् र अर्को वर्षमा मात्रै उनले त्यसलाई परिवर्तन गर्छन्। जनेऊ चाहिँ बीचमा बीचमा परिवर्तन हुने व्यवस्था छ, तर दुग्धाको चाहिँ पुरै वर्षभरिमा मात्रै एकपटक फेरिन्छ। त्यसले गोराका यी तमाम कुराहरू हिमवत खण्डमा यहाँ मात्रै होइन, भारतमा भयो, कुमाउँमा भयो, गढवालमा भयो, सम्पूर्ण ठाउँमा मनाइन्छन्। र साथसाथै हाम्रा तमाम बन्धुबान्धव संसारका युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता उसमा पुगेका छन्, त्यहाँ पनि भव्य रूपमा गोराको पूजा गरिन्छ र गोरा मनाइन्छ। त्यसले यो पर्व हामीले भव्यताका साथ मनाउनु पर्छ। यो सबैको लागि कल्याणकारी हो र सबैको लागि उपकारकारी हो। त्यसले यो सबैको रक्षा गर्छ र त्यही शुभकामना व्यक्त गर्दछु म।
गौरामा दुईटा महत्वपूर्ण कुराहरू, एउटा शिव पार्वतीको प्रतीकको रूपमा गौरा महेश्वरको पूजा गर्ने चलन त भइ नै हाल्यो। त्यसका अलावा बिरुडालाई प्रसादको रूपमा र दुबदाकोलाई प्रसादको रूपमा ग्रहण गर्ने चलन होइन यसमा?
हो, यसको महत्वपूर्ण प्रसाद भनेको बिरुडा हो। बिरुडा पञ्चान्न उनले बनाइन्छ, निर्माण गरिन्छ र त्यो दुर्वाको उसमा त्यो मात्रै भगवती गौरामा चढाइन्छ र त्यो प्रसाद यति महत्वपूर्ण छ कि त्यसलाई सब घर घरमा पठाइन्छ। विदेशमा आफ्ना परिवार छन् भने उहाँ पनि दुई चारजना यसो चिठीमा खामेर या आजभोलि चिठीको चलन छैन, त्यसरी पनि पठाइने परम्परा छ। र यसले यो अरू सबभन्दा महत्त्वपूर्ण यसको बिरुवा नै हो प्रसादको रूपमा।
हजुर।
र त्यसले त्यसको विधिवत बिरुवा पञ्चमीका दिनदेखि त्यसलाई यताउता गरेर धोएर पछि गएर बिरुवा पञ्चमीमा पूर्ण गरेर ठाउँ ठाउँको चलन पनि छन्। काहीँ मन्दिरमा समर्पण गरिन्छ, काहीँ धामीलाई दिएर धामीले त्यसलाई स्वीकार गरेपछि त्यसलाई पूजामा लगिन्छ। त्यस्ता किसिमका आफ्ना परम्परा छन्। काहीँ बिरुवाले आफ्नो परिवारलाई पुज्ने परम्पराहरू पनि छन् र यी परम्पराहरू परम्परागत रूपमा आउने परम्परा हुन्।
महिलाको लागि दुबधाको पनि महत्त्वपूर्ण प्रसाद।
एकदमै वैदिक जुन 40 अध्याय वैदिकका छन् त्यो 40 को रूपमा सूत्रमा त्यो निर्माण गरिएको हुन्छ। दुग्धाको, त्यो दुग्धाको कल्याणकारी हो, महिलाको लागि एउटा यन्त्र जस्तै, रक्षा यन्त्र जस्तै हो। त्यसले त्यो उनीहरूले धारण गर्छन्। धारण गरेपछि एक वर्षको लागि त्यो हुन्छ, अर्को वर्ष मात्र त्यो परिवर्तन हुन्छ। र लोग्नेको जनै जस्तै महिलाको त्यो दुग्धाको हो। त्यसको लागि अमृतोद्भवाम भनेको कुरा भनेको छ। अमृतबाट भएको दुबो, दुबोबाट निर्माण भएको त्यो, त्यसमा चाहिँ वेदका 40 अध्यायका 40 सूत्रको रूपमा त्यसलाई ग्रन्थि बनाएर बनाएको दुग्धाको हो।
गौरा पर्व धार्मिक, सामाजिक, सांस्कृतिक हिसाबले महत्वपूर्ण पर्व हो। सामान्यतया गौरा राख्ने घर पोत्ने, माटो ल्याउने दिनदेखि नै यो पर्व सुरु हुन्छ। औंसीको दिन माटो ल्याउने शुभ साइतदेखि गौरालाई विदाई गरुन्जेल विभिन्न फाग माङ्गल गाउने प्रचलन छ। ती फागहरू हरेक दिन फरक फरक गाइन्छन्। त्यसको बारेमा जानकारी दिनुहुँदै डोटी गढसेला घर भई हाल धनगढीमा बस्दै आउनुभएकी मायादेवी भण्डारी।
अब जिउती लेखाउनु पर्दछ।
हजुर।
पञ्चमीमा बिरुवा भिजाउनु भयो। पञ्चमीका दिन बिरुवा भिजाया षष्ठीका दिन बिरुवा पखाला। गमरा पर्व हमारा सुदूरपश्चिममा भाइले दिनुपर्दछ। रय रय दिदी तेरी बर क्या देउरानी जेठानी सबै मिले बिरुवा पाखाले तिन नौला पार्टीमा बिरुवा बिछाए। अब हामीले साउको बोटले, बलुको बोटले, धानको बोटले, तिलको बोटले, गोमरी फुलले, आँखुरी माखुरीले। त्यसपछि हम अब नौला पार्टीमा त्यो नौलाकी बलुको पूजा गर्छौँ।
हजुर।
गङ्गा बलुको पूजा भयो। अब सप्तमीको दिन जान बाबा दामोदर लोरी माइत हमलाई माइत बोलाउनलाई आइजु भन्छन् गमरा।
गमरा ल्याउने दिन होइन?
सप्तमीको दिन षष्ठीको दिन बलुको पूजा भयो। गमरा सप्तमीको दिन गमरा आउँछन्। हामीलाई गमरा माइत बोलाए आइजु भन्छन् गमरा।
हजुर।
ल्याउन गमरा गइसक्यो त्यो भाग गमारा ल्याउने बेला जाने बेलाको फाग भयो। अब उहाँ फुकाउने बेला गमारा गाड्ने ठाउँमा जानु बाबा बामो लोरी माइको लोरी माइको ल्याए दाइ जो त्यो उला पुगेदिएको गाउँछन् गमारा गाड्ने ठाउँमा पुगेदिएको खेतमा। अब सगुन गाउँछन्। त्यसपछि गमारा गाड्ने बेला सबै देउरानी जेठानी लागेर फुल खेत धुप बत्ती गरेर 5 जनी 7 जनी लागेर हात लगाएर गमारा गाड्छन्। सरस्वती गमारा त्यो भनेर अब गमारा ल्याएर हम गमारा राख्ने ढकिया हुन्छ पुन बिछाउनको।
हजुर।
अब त्यो खेतमा गमारा गाडेर जो ठाउँमा सानी कल्लिएछन् त्यही ठाउँमा बिसाए आफूले गमारा ढोकलामा। अब घर ल्याउनु लागे। आजको दिन यति उजालो छ जनी त बबा लली गौरा जनी तमु माइ त आउने छौ जनी। गमारा घर पुकाइसकेपछि उगाडो उगाडो रानी काके जातैको बागो मेरो रुदी यो हाम्रो घर गमारा भित्र हाल्ने बेला खाएको।
हजुर, अठवाली अथवा गौरा पूजा र सेलाउने बेला पनि फागहरू अथवा सगुनहरू गाउने चलन छ, कसरी गाउँछन् तिनीहरू?
यो विष्णुको अठवाली अलग अठवाली हो या काँकर।
त्यसपछि गौरा सेलाउने भन्छ नि, त्यति बेला गाइने फाग।
गमरालाई भित्रबाट बिदाई दिने फाग आसन खायो खायो लोडे गमराओ दैले सेला खायो खानो बबा लोडे गमरा त्यो अब हाम्रो गमरालाई जाने बेला सगुन खुवाउने चलन हो त्यो।
हजुर।
सगुन खुवाउने बेला त्यो फाग भन्छन्।
हजुर।
अब भित्रबाट निकाल्नेबाट आसन लोरी गमराओ सिंहासन गएन सिंहासन लोरे गमराओ बिन्द्रा बन गएन। त्यो हो हाम्रो चलनमा भित्र बिदाई दिने बेला।
हजुर।
अब अन्तिममा खेलाउँदाखेरि बटामो लैजाने बेलाको फाग कालालेको काला धुरा एकली नै जानु इजु एकली नै जानु अघि मुख लाउलो बाबा ढोलिएको चेलो डोलिएको चेलो घर आलो इजु फर्की घर। औँसीको दिन माटी ल्याउनदेखि यो बिरुडो भिजाउने, घर पोत्ने, ड्युटी लेख्ने दिन तिथि तिथिको दिन बनाएर ल्याउँछन्। किसिम किसिमका फाल्छन्, ढप पनि किसिम किसिमको भएर यसरी फेरि गाएर जमरा पर्वको लास्टमा जमरा सेलाउनसम्म यसो हाम्रो यसो चलन छ।
गौरा पर्व धार्मिक हिसाबले त महत्वपूर्ण छ नै, सामाजिक र सांस्कृतिक हिसाबले समेत महत्वपूर्ण भएको गौराको विषयमा विद्यावारिधि गर्नुभएका सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टिएन जोशी बताउनुहुन्छ।
हाम्रो स्कन्द पुराणको मानस खण्डबाट हामीले अध्ययन गर्यौं भने गौरा पर्व हाम्रो प्राचीन सभ्यताको एउटा इतिहास हो। खास गरी सुदूरपश्चिम काली कर्णाली हाम्रो कुमाउँ गढवालदेखि लिएर विकसित भएको जुन प्राचीन सभ्यता छ, यससँग जोडिएको एउटा धार्मिक परम्परा हो गौरा। यो महादेव र पार्वतीबाटै एउटा चाहिँ यो पूजा पद्धतिमा आधारित छ र खास गरी गौरीको गोरो वर्ण भएका कारणले नै उनलाई चाहिँ गौरा, गमरा, लोलीगौरा भनिएको हो। यसको धार्मिक विश्वास, यसको जनसांस्कृतिक विश्वास, खास गरी सुदूरपश्चिमेलीहरू यसलाई एउटा राष्ट्रिय पर्वका रूपमा, एउटा आफ्नो महत्वपूर्ण चाडका रूपमा मनाइरहेका छन्। यति बेला देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू पनि घर आउने, एउटा हाम्रो लौकिक मान्यता, आफ्नो श्रीवृद्धिको कामना गर्ने, समृद्धिको कामना गर्ने, विवाहित महिलाहरूले आफ्नो श्रीमानलाई एउटा चाहिँ महादेव जस्तै एउटा पति पाउँ भनेर कामना गर्ने र एउटा सुस्वास्थ्य दीर्घायुको कामना गर्ने, समाजमा समृद्धिको कामना गर्ने, यस पर्वका अवसरमा खेल्ने जुन देउडाहरू हाम्रो सांस्कृतिक आफ्नो पहिचान छ त्यससँग पनि जोडेर यसलाई चाहिँ एउटा हाम्रो सांस्कृतिक वैभवको चाहिँ श्रीवृद्धिका लागि यो गौरा पर्व अत्यन्त महत्वपूर्ण रूपमा साबित हुँदै आएको छ र विगतका दिनहरूभन्दा अझै गौरा पर्व उल्लासपूर्ण रूपमा हामी मनाउनका लागि त्यो प्रयासहरू ठाउँ ठाउँमा हाम्रा कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन् र यति बेलामा देश विदेशमा गएका दाजुभाइहरू पनि घर आउने, एउटा खालको मिठा परिकारहरू बनाउने, खाने, देउडा खेल्ने, यसलाई संस्कृतिलाई एउटा हाम्रो परम्परा रीतिरिवाजसँग जोडेर एउटा उल्लासमय वातावरणको सिर्जना गरेर यस मार्फत एउटा समृद्धिको कामना गर्नका लागि यो गौरा पर्व अगाडि बढिरहेको छ।
टेनजी, यहाँले गौरा विषयमा नै विद्यावारिधि पनि गर्नुभएको छ होइन, यसको धार्मिक पक्ष त छ नै होइन, तर यसका सांस्कृतिक पक्षहरूलाई अध्ययन गर्दाखेरि यहाँले के पाउनु भएको छ?
हजुर, सुदूरपश्चिममा तपाईँले हेर्ने हो भने खास गौरा पर्वको उद्गम भनेको खासै बैतडी, दार्चुला, डोटी, डडेलधुरा क्षेत्रमा बढी उर्वर छ।
हजुर,
अन्यथा सबै जिल्लामा यो गौरा बनाउन त बनाइन्छ, बझाङमा पनि छ, अछामको कालीमाटी भेगमा छ। तर पनि के हो भने गौरा पर्वलाई एउटा सुदूरपश्चिमकै एउटा अभिन्न मतलब महत्वपूर्ण चाडका रूपमा मनाउँदै आएको कारणले गर्दा पनि गौरा अहिले अन्तर्राष्ट्रिय चाडकै रूपमा विकसित भइसकेका छ। यस पर्वलाई अब कसरी एउटा अन्य जात जातिका, अन्य वेशभूषाका, अन्य जो सुदूरपश्चिममा रहने बासिन्दाहरू छन्, यहाँ मात्रै होइन, सुदूरपश्चिममा जहाँ जहाँ बस्दछन् उहाँहरूले पनि देश विदेशमा यो पर्वलाई मनाइरहेका छन्। यसबाट एउटा सांस्कृतिक वैभव, श्री समृद्धिको कामना र यसबाट नयाँ कुरा मैले के पाएको छु भने नारीले समेत एउटा वेद पढ्न पाउने जुन मन्त्र छ, जसरी एउटा विवाहमा चाहिँ पुरुषले जनै धारण गर्छ विवाहभन्दा अगाडि, हो त्यसै प्रकारले महिलाहरूले एउटा दुबु धागो धारण गर्ने जुन हाम्रो परम्परा छ, त्यो दुबु धागो ग्रहण गरे पश्चात एउटा सामाजिक सांस्कृतिक मान्यताका साथ अगाडि बढेर एउटा हाम्रो सांस्कृतिक वैभव कायम हुने, हाम्रो सुख समृद्धि र शान्तिका लागि कामना गरिने, हाम्रो समाजका लागि, हाम्रो राष्ट्रका लागि, आफ्नो पतिका लागि, आफ्नो सन्तानका लागि एउटा निराहार रूपमा रहेर यहाँका चाहिँ विवाहित महिलाहरूले गर्ने जुन यो पूजा पद्धति अथवा यो व्रत पद्धति छ, यसबाट हाम्रो वैदिक उपासना पूर्ण गर्नका लागि यो व्रत उपादेय भएको छ।
गौरा पर्व त्यो क्षेत्रको मौलिक पर्व हो या त्योसँग मिल्ने खाले अन्य पर्वहरू देशका अन्य ठाउँमा पनि छन्?
गौरा पर्वलाई हामीले एउटा स्कन्द पुराणको मानस खण्डबाटै यसलाई चाहिँ यसको अध्ययन गरिसकेका कारणले गर्दा गौरा पर्व अब सुदूरपश्चिमको मात्रै रहेन, यसको पहिचान देशव्यापी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै यसको पहिचान झल्किसकेका हुनाले हामीले यो पर्वलाई अब राष्ट्रिय पर्वको रूपमा अगाडि बढाउनु पर्छ भनेर हामीले आवाज उठाएका छौँ। योभन्दा अगाडि पनि हामीले तपाईँले देख्नुभयो भने राष्ट्रिय रूपमै यसको बिदा दिने परम्परा थियो। अहिले सरकारले प्रदेश क्षेत्रमा सुदूरपश्चिममा जहाँ जहाँ मनाउँछन् त्यसलाई मात्रै बिदा दिने भनेर भनेका छन्। त्यसकारण हामीले एउटा अभियान के चलाएका छौँ। म अहिले सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि भएको हुनाले अहिले हामीले प्रदेश सरकारसँग पनि यसको माग गरेका छौँ र प्रदेश सरकार मार्फत, केन्द्रीय सरकार मार्फत यसलाई राष्ट्रिय चाडकै रूपमा मनाउनका लागि हाम्रो परम्परा कायम छ। यद्यपि यो चाड कुमाउँ गढवालदेखि लिएर हाम्रो काली कर्णालीका कुमाउँ धेरै जुम्ला हुम्ला समेत अहिले यो पर्व उल्लासमय रूपमा मनाइरहेको छ। त्यति मात्रै होइन, राजधानी काठमाडौँमा समेत अहिले गौरा पर्वलाई उल्लासमय रूपमा मनाइरहेको तपाईँहरूले देख्नु भएको छ। त्यसले गर्दा अब यो पर्व हाम्रो सांस्कृतिक एउटा वैभवसँग जोडिएको, सुदूरपश्चिमको एउटा मौलिक संस्कृतिमा आधारित भएको एउटा सुख समृद्धि र दीर्घायुको कामना गर्ने एउटा पवित्र उपासना भएको कारणले गर्दा पनि अहिले गौरा पर्वको महत्व व्यापक रूपमा बढ्दै गएको छ। हामी त्यही अनुसारले सरकारसँग एउटा राष्ट्रिय पर्वको रूपमा यसलाई विकास गरिनुपर्छ भन्ने कुरामा हामी लागिरहेका।
छौँ।
गौरा पर्वमा जिउती पनि लेखिन्छ। त्यसका साथै यो पर्व लैङ्गिक हिसाबले समेत महिला प्रधान छ। गौरा भित्र्याउनेदेखि विदाईमा समेत महिलाहरूकै सहभागिता हुने बताउनुहुन्छ डोटेली संस्कृतिका जानकार उपप्राध्यापक दिव्यश्वरी जोशी।
गौराको पूजा गर्ने बेलामा हामीले ज्योति पूजा पनि गर्छौं। ज्योति हरेक पूजा कर्मको बेलामा, संस्कार कर्ममा अथवा अन्य पूजाहरूको बेलामा पूर्वाङ्ग पूजाको रूपमा ज्योतिको पूजा गर्ने गरिन्छ। ज्योति भनेको मातृदेवीको पूजा हो। गौराको बेलामा पनि यज्ञ मण्डपमा ज्योति बनाएर पूजा गर्ने परम्परा छ। खास गरेर गौरा भनेकै मातृशक्ति र त्यसमा पनि महिला प्रधान भएको हुनाले यसमा महिलाहरूद्वारा लेखिएको र महिलाहरूबाट नै पूजा गरिने ज्योतिको पनि पूजा गर्ने परम्परा रहेको देखिन्छ।
जिउती महिलाहरूले मात्रै लेख्ने प्रचलन हो,
जो मूल ज्योति हो त्यो भित्तामा लेखिने, त्यसमा चाहिँ महिलाहरूले नै लेख्ने परम्परा थियो। तर अहिले अब कतिपय परिवर्तनका कारणहरूले गर्दाखेरि पुरुषहरूले पनि चित्र बनाउने गरेको पाइन्छ।
त्यसमा कोरिने चित्रहरू छन् नि, त्यो बारेमा बताइदिनु।
हजुर, ज्योतिमा खास गरेर षोडश मातृका, अष्टमातृका, सप्तमातृका, द्वार मातृका, यी मातृकाका चित्रहरूलाई ज्योतिमा महत्वपूर्ण स्थानमा राखिएको हुन्छ। अनि त्यसपछि अरू नवग्रहहरूको पनि चित्र त्यसमा बनाइएको हुन्छ र जुन पूजा विशेषमा लेखिएको ज्योति हो, जुन यज्ञ मण्डपमा जुन प्रधान देवता हुन्छन् तिनलाई चाहिँ प्राथमिकता दिएर ज्योतिका चित्रहरू बनाइन्छन्। त्यसमा शुभ सूचक वृक्ष वनस्पतिहरू पनि राखिन्छन्, सूर्य, चन्द्र, जस्तो विवाहको ज्योति छ भने विवाहका मांगलिक वस्तुहरू, सौभाग्य आदि कुराहरू, त्यसपछि डोली, अनि पूजाका मांगलिक वस्तुहरू जस्तो गणेश, कलश, दियो, स्वस्तिक चिन्ह, षटकोण, यस्ता चित्रहरू राखिएका हुन्छन्। ती सबै चित्रको प्रतीकात्मक अर्थ रहेको छ र ती चित्रहरू किन राखिएका हुन् अथवा तिनको हामीलाई लोक कल्याणका लागि यी चित्रहरू बनाउने र तिनको आराधना गर्ने परम्परा समाजमा चलेको हो। त्यसैले ती सबै चित्रहरूको प्रतीकात्मक अर्थ रहेको र तिनको पूजा गर्नाले, तिनको उपस्थिति हाम्रो यज्ञ मण्डपमा गराउनाले हामीले के कस्ता किसिमका ऊर्जा हामीलाई प्राप्त हुन्छ। ती ऊर्जा दायिनी, ज्योति भनेकै ऊर्जा दायिनी शक्ति हुन्। ज्योति जीव मातृकाबाट आएको छ, ज्योति ज्योतिबाट आएको छ, होइन, त्यस्तै गरेर जीवन टीकाबाट आएको छ। हामीलाई आयु, आरोग्य, यश, ऐश्वर्य आदि दिने देवीका रूपमा ज्योतिलाई हामीले बुझ्ने भएका हुनाले तिनकै आराधना गर्ने र तिनमा अरू मंगल सूचक चित्रहरू र हाम्रा इष्टकुल देवी देवताहरूलाई पनि त्यहाँ पूजा गर्ने परम्परा रहेको देखिन्छ।
के पाउनु भएको छ सुदूरपश्चिमको संस्कृति र गौरा पर्व लैङ्गिक हिसाबले तुलना गर्दा?
गौरा पर्व लैङ्गिक हिसाबले हेर्दाखेरि यसमा चाहिँ महिला प्रधानता देखिन्छ। कतिपय पूजाहरू यस्ता छन् जसमा महिलाहरूको सहभागिता न्यून हुन्छ, तर गौरा पर्वमा महिलाहरूको सहभागिता मात्रै होइन कि प्रधानता नै महिलाहरूको हुन्छ। त्यसैले लैङ्गिक हिसाबले महिला प्रधान पर्वका रूपमा हामीले यस पर्वलाई लिएका छौँ। महिलाहरूकै सक्रियता हुन्छ, उनीहरूकै प्रधानता हुन्छ। यस्तो पर्व अन्य पर्वमा यस्तो किसिमको महिलाहरूको उपस्थिति, प्रधानता, सक्रियता हामीले पाउँदैनौँ। तर योभन्दा पुरुषहरू चाहिँ यसमा सहभागी हुँदैनन् भन्ने छैन। पुरुषहरूको सहभागिता, सक्रियता र सहयोगी भावनाबाट यो पर्व मनाइन्छ। यस दृष्टिले यसमा महिलाहरूलाई पुरुष समान मात्रै होइन, पुरुष भन्दा पनि अझ महिला बढी महत्व। नारी शक्तिको पूजा नारी शक्तिबाट गरिने र नारी शक्तिलाई नै ऊर्जाशील बनाउने पर्व भएको हुनाले यसलाई महिला प्रधान पर्व, महिलाहरूको कल्याणकारी पर्व, महिला हक हितका लागि उल्लेखनीय पर्वका रूपमा सुदूरपश्चिममा रहेको देखिन्छ यो पर्व।
गौरा भन्ने बित्तिकै मानिसले सामान्यतया डेउडा सम्झिने गर्दछन्, तर डेउडा र गौरालाई एउटै अर्थमा बुझ्न नहुने लोक गायक प्राज्ञ नन्दकृष्ण जोशीको भनाइ छ।
गौरा हाम्रो पहिचान हो। गौरा शक्ति स्वरूपिणी माताको एउटा प्रतीकका रूपमा हामी लिने गर्दछौँ। महिला प्रधान पर्व हो गौरा, शक्ति स्वरूपिणी माता हुन् महिला भनेका। तर यहाँ के छ भनेदेखि गौरा भन्ने बित्तिकै मुकुन्दजीले भन्नुभयो जस्तै यहाँ डेउडा भन्ने बुझिन्छ। डेउडा भनेको पृथक संस्कृति हो, गौरा भनेको पृथक संस्कृति हो। गौरा भनेको चाहिँ शक्ति स्वरूपिणी माता पार्वतीले शिवजीलाई पति पाउनको लागि गरिएको कठोर व्रतमा आधारित छ। तर डेउडा भनेको लोक संगीत र लोक साहित्यको एउटा फाँट हो। यो फाँटमा चाहिँ मान्छेहरू डेउडा गाउँछन् आफ्नो ठाउँमा। डेउडा भनेको चाहिँ सवाल जवाफमा आधारित हुन्छ। यसको परिभाषा धेरै फरक छ। यहाँनिर मुकुन्दजीले भन्नुभएको एउटा महत्वपूर्ण प्रश्न के हो भनेदेखि गौरामा डेउडा किन गाइन्छ, गौरामा फाग गाउनु पर्ने होइन र? जस्तो हाम्रा आमाहरूले, हाम्रा भाउजूहरूले हामी सानो हुँदाखेरि हामीले सुन्दै आएका कि फागहरू विभिन्न किसिममा, जस्तो डोटीमा फरक छ, बैतडीमा फरक छ, बझाङमा फरक छ, दार्चुलामा फरक छ, तर डडेलधुरामा फरक छ। तर यति हुँदाहुँदै पनि फाग भनेको गौरा मातालाई खुसी पार्ने, गौरा माताको महिमाका बारेमा गाइने एउटा श्लोकहरू हुन्। त्यो श्लोकहरू, ती फागहरू, ती पुराना पुराना संस्कृतिहरू गाउनु पर्नेमा अहिले देउडा भन्ने बित्तिकै रमाइलोको लागि के साथीभाइ भेट हुने बित्तिकै देउडा गाउँछन्, देउडा खेल्छन्, यसमा परिणत भएको छ। तर वास्तवमा चाहिँ देउडा नखेल भन्न कदापि भन्न मिल्दैन। यो साथी सङ्गीको एउटा समूहको हाँसी खुसी रमाइलो शुभकामना आदान प्रदान गर्ने माध्यम हो। तर गौरामा जस्तो ए धारू बाले भाइ धारू बाले, अब गौरा माताको फागका बारेमा बझाङको पनि तलकोट दरामा गाउने धारू बाले अथवा फागहरू, मागलहरू, यिनीहरू फागहरू। ए क्या बरो दिनी गौरा देवी, ए चा भाइ रे चा भाइ, ए क्या बरो दिनी गौरा देवी, ए चा भाइ रे ए चा भाइ, ए धारो बाले गाउला हामी, ए चा भाइ रे चा भाइ, चा भाइ रे चा भाइ भनेको के हो भनेदेखि हे देवी माता, तिमी हाम्रो घर आँगनीमा आएकी छौ, तिमी हाम्रो कल्याण गर, हाम्रा सन्तान दर सन्तानको कल्याण गर, हाम्रो समृद्धि बढोस्, आमाको आशीर्वाद हामीलाई सधैँ रहिरहोस् भनेर यसरी मागल गाउनु पर्ने, फाग गाउनु पर्ने चलन अहिले पनि विद्यमान अवस्था छ। तर त्यो सँगसँगै पटाङ्गिनीहरूमा भेट भएपछि देउडा खेल्ने, छड्क्या नन्द केसा हाल बाउजू तोडीका तेला छड्क्या नन्द केसा, अहिले यसमा रमाएका छन् मान्छेहरू। अब रमाउनु आफ्नो मौलिकता हो, तर संस्कृति जोगाउनु हाम्रो कर्तव्य हो मुकुन्द। हामीले संस्कृति जोगाउनै पर्छ। हाम्रो गौरा पर्वलाई हामीले यहाँ परम्परागत रूपमा हामीले संस्कृति जन्य कुराहरूलाई जोगाउन सकेनौँ भने हाम्रा भोलिका पिँढीहरूले त्यो होइन, गौरा भनेको त देउडा खेल्ने पर्व पो रहेछन् भनेर उनीहरू त्यतातिर जान सक्छन्। त्यसैले त्यसको लागि हामीले बचाउनै पर्छ कि गौरामा देउडा त खेल, ठिकै छ, रमाइलो गर, तर मागल र फागलाई नभुल।
गौरामा महत्त्वपूर्ण भनेको चैत अथवा वीर वीराङ्गनाका गाथाहरू गाउने चलन।
हो, यहाँले ठिक भन्नुभयो। जस्तो रामायण महाभारतमा उल्लेख गरिएका जुन कथाहरू छन् त्यो कथाहरू कलात्मक तरिकाले गाउने चलन मैले आफैले देखेको छु कि बैतडी यो गौराकै बारेमा जाँदाखेरि त्यहाँ चाहिँ फागहरू बढी गाउँदा रहेछन्, चैत यता डोटी र यता बाजुरा पनि गाउँदा रहेछन्। मैले त्यो चैत गाएको त हुम्लामा पनि सुनेको छु। चैत र अब देवीका बारेमा गाइने स्तुति मध्येको एउटा महत्वपूर्ण साहित्यको संस्कृतिको फाँट हो चैत। चैतमा गाउनु पर्ने देवीका गाथाहरू त हामीले गाउनु नै पर्छ। जस्तो यो कुरा अञ्जुलीभरि फाग पुल्टोभरि सगुन भनेर चाहिँ स्वर्गीय जयराज पन्तज्यूले लेखेका कुराहरूमा पनि उल्लेख गरिएका छन् होइन।
हजुर,
त्यो अब डोटी भनेको त हाम्रो समग्र सुदूरपश्चिमको एउटा मुहार हो। हेर्नुहोस्, डोटीको संस्कृति नभइकन नेपालको संस्कृति पुरा हुँदैन। त्यसैले त्यो फाग त गाउने नै हो, तर के छ भने फाग गाउनको लागि तिनी महिलाहरू, पुराना हाम्रा आमाहरू, वर्तमान चेलीबेटीहरूले त्यो फागको बारेमा, गौराको मागलका बारेमा होइन त्यो गाउनुपर्छ र चैतका बारेमा गाउनुपर्छ। तर अहिले त्यो चाहिँ सम्भव धेरै जसो ठाउँहरूमा देखा परेको मैले पाएको छैन। अहिले राजधानीमा आउँदाखेरि पनि चैत कता कता हराए जस्तो, मागल कता कता हराए जस्तो होइन, फागहरू पनि कता कता हराए जस्तो अनुभूति भइराखेको छ।
सुदूरपश्चिमको साहित्य संस्कृति कला अझै भन्यो भने डोटेली साहित्य संस्कृति कलामा लामो समयदेखि लाग्नु भएको छ, गायन क्षेत्रमा पनि लाग्नु भएको छ, एउटा प्राज्ञ भएर पनि काम गर्ने मौका पाउनुभयो यहाँले होइन। जसरी गौराको महिमा बढ्दै गएको छ त्यसै गरी यसको जुन चाहिँ मौलिकता हराएको छ भन्ने कुराहरू आइरहेका छन्।
हजुर,
अब यसलाई बचाउनको लागि यो क्षेत्रमा लाग्नुभएका यहाँहरू जस्ता विज्ञहरूको योगदान कहीँ कतै अलिक कमी भयो कि?
यो आफ्नो गल्ती हामीले स्वीकार गर्नुपर्छ। तर यो पनि सत्य कुरा हो कि म प्रज्ञा प्रतिष्ठानमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ सभा सदस्य हुँदाखेरि गौरा पर्वको बारेमा प्रज्ञा प्रतिष्ठानकै हलभित्र मैले चाहिँ एउटा विचार विमर्श राखेको थिएँ। त्यो बेला तत्कालीन उपकुलपति डाक्टर वासुदेव त्रिपाठीज्यूले यो नेपालको प्रज्ञा प्रतिष्ठानको इतिहासमा पहिलो हो र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर भन्नुभएको थियो। हामीले धेरै काम अझै गर्न बाँकी छ। हामीले टुँडिखेलमा गौरा देवीलाई नचाहेर मात्रै हुँदैन, भनौँ न ठुला ठुला नेताहरूलाई बोलाएर मात्रै हुँदैन। हामीले जन जनमा, गाउँ गाउँमा, घर घरमा यसका बारेमा यो मुकुन्दजी याद गर्नुहोला, विभिन्न ठाउँमा जस्तो पोखरामा, नेपालगञ्जमा, सुर्खेतमा, अब पूर्वको मैले एकपटक धनकुटामा पनि कार्यक्रम गरेँ गौराकै पर्वको सन्दर्भमा पारेर होइन। यसमा यसको महत्व के हो, 5वटा बिरुवा, 5वटा अनाज मात्रै यसमा प्रयोग हुने विधि के हो, देवीलाई मात्रै हामीले चाहिँ पुज्ने यसमा कारण के हो, कता कता मान्छेहरू भन्ने गर्दछन् यो त तपाईँहरूको तीज जस्तो हो नि भन्छन्। तीज जस्तै त हो महिलाको पर्वका रूपमा, तर तीज पर्व र गौरा पर्वमा धेरै फरक छ भनेर पनि जानकारी गराएको थिएँ। यो हाम्रो कमजोरी हो। अबको हाम्रो कमजोरीलाई अझै पनि हामी म त मनन गर्छु धेरै गर्न बाँकी नै छ, जति गरेका छौँ त्यो प्रारम्भिक चरणको कुराहरू हो। अब गौराका बारेमा यसको महत्वको बारेमा जानकारी गराउन कुनै पनि होइन विद्वान विदेशीहरूलाई जिम्मा दिनुपर्ने लेखनीका मार्फत, प्रवचनका मार्फत होइन यसको बारेमा चाहिँ चर्चा गर्नुपर्ने अब प्रदेश सरकारको पनि कर्तव्य हो भन्ने मेरो बुझाइरहेको छ।
कालालेको काला धुरा एकोली नै जानु इजु एकोली नै जानु फर्की घर
आजलाई गौरा पर्व विशेष सरोकार कार्यक्रम यही पूरा हुन्छ। कार्यक्रमबाट मुकुन्द भण्डारी बिदा हुन्छु। गौरा पर्वको सबैमा शुभकामना।
उसै पछि लाउलो बाबा दामोदर भाइ, उसै पछि लाउलो बाबा दामोदर भाइ, दामोदर भाइ फर्की घर।